हेलो साथीहरू, के छ हालखबर हजुरहरू सबैजनाको? यो हजुरहरूको आफ्नै च्यानल एमसीक्यू स्टेसनमा मैले हजुरहरूलाई पुनः स्वागत गरेँ। आजको यो भिडियोमा चाहिँ हामी सामान्य ज्ञान अर्थात् जेनरल नलेजबाट 25वटा क्वेसन एन्सरहरू चाहिँ हामी सँगै प्र्याक्टिस गर्नेछौँ हजुरहरूसँग। हजुरहरूले यो सामान्य ज्ञान अर्थात् जेनरल नलेजलाई नै साथीहरू आजैबाट सेकेन्ड पेपर सँगसँगै पढ्दै जानुहोला। यसो गर्नुभयो भने चाहिँ भोलि पर्सि फाइनल इक्जामको बेलामा हजुरहरूलाई रिभिजन गर्नका लागि एकदम हेल्प गर्छ र इक्जाम हलमा बस्दाखेरि हजुरहरूले क्वेसन हेर्ने बित्तिकै यो क्वेसनको एन्सर चाहिँ ठ्याक्कै यही हो भन्नलाई सजिलो गराउँछ साथीहरू। त्यही भएर हजुरहरूले आजैबाट प्र्याक्टिस गर्नुहोला भन्दै आजको भिडियो मैले सुरु गरिहालेँ त साथीहरू। क्वेसन नम्बर 1 बाट भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? अप्सनहरू रहेका छन् 29 जिल्लामा, 39 जिल्लामा, 49 जिल्लामा, 59 जिल्लामा। यसको सही एन्सर रहेको छ 39 जिल्लामा विभाजन गरेको थियो साथीहरू। क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सनहरू रहेका छन् पर्वत, रामेछाप, भक्तपुर, ललितपुर। यसको सही एन्सर रहेको छ भक्तपुर। क्वेसन नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सनहरू रहेका छन् डोल्पा, बाँके, भक्तपुर, कैलाली। यसको सही एन्सर रहेको छ डोल्पा। क्वेसन नम्बर 3 मा रहेको छ, चीन र भारत दुवैले छुने प्रदेश कति रहेका छन्? चीन र भारत दुवैले छुने प्रदेश कति रहेका छन्? अप्सनहरू रहेका छन् 1वटा, 2वटा, 3वटा, 4वटा। यसको सही एन्सर रहेको छ 4वटा। क्वेसन नम्बर 4 मा रहेको छ, नेपालमा हाल कतिवटा जिल्लाहरू रहेका छन्? नेपालमा हाल कतिवटा जिल्लाहरू रहेका छन्? अप्सनहरू रहेका छन् 75वटा, 76वटा, 77वटा, 78वटा। यसको सही एन्सर रहेको छ 77वटा। क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? अप्सनहरू रहेका छन् 193 किलोमिटर, 112 किलोमिटर, 142 किलोमिटर, 163 किलोमिटर। यसको सही एन्सर रहेको छ 193 किलोमिटर। क्वेसन नम्बर 6 मा रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? अप्सनहरू रहेका छन् 995 किलोमिटर, 885 किलोमिटर, 685 किलोमिटर, 585 किलोमिटर। यसको सही एन्सर रहेको छ 885 किलोमिटर। क्वेसन नम्बर 7 मा रहेको छ, नेपाल चीनभन्दा कति गुणा सानो छ? नेपाल चीनभन्दा कति गुणा सानो छ? अप्सनहरू रहेका छन् 35 गुणा, 45 गुणा, 65 गुणा, 75 गुणा। यसको सही एन्सर रहेको छ 65 गुणा सानो छ है साथीहरू नेपाल। क्वेसन नम्बर 8 मा रहेको छ, नेपाल भारतभन्दा कति गुणा सानो छ? नेपाल भारतभन्दा कति गुणा सानो छ? अप्सनहरू रहेको छन् 21 गुणा, 22 गुणा, 25 गुणा, 26 गुणा। यसको सही एन्सर रहेको छ 22 गुणा। क्वेसन नम्बर 9 मा रहेको छ, नेपाल समुद्र सतहदेखि कति दूरीमा अवस्थित छ? नेपाल समुद्र सतहदेखि कति दूरीमा अवस्थित छ? अप्सनहरू रहेका छन् 927 किलोमिटर, 1027 किलोमिटर, 1127 किलोमिटर, 1227 किलोमिटर। यसको सही एन्सर रहेको छ 1127 किलोमिटर। क्वेसन नम्बर 10 मा रहेको छ, नेपालले एसिया महादेशको कति भूभाग ओगटेको छ? नेपालले एसिया महादेशको चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेको छ 0.02, 0.2, 0.03, 0.3। यसको सही एन्सर रहेको छ 0.3। क्वेसन नम्बर 11 मा रहेको छ, नेपालले विश्वको कुल भूभागको कति भूभाग ओगटेको छ? नेपालले विश्वको कुल भूभागमध्ये कति भाग ओगटेको छ? अप्सनहरू रहेका छन् 0.02, 0.2, 0.03, 0.3। यसको सही एन्सर रहेको छ 0.0%। क्वेसन नम्बर 12, पोखरा विश्वविद्यालय कहाँ रहेको छ?
पोखरा विश्वविद्यालय कहाँ रहेको छ? अप्सनहरू रहेका छन् काभ्रे पलाञ्चोक, कास्की, विराटनगर, चितवन। यसको सही आन्सर रहेको छ कास्कीमा रहेको छ साथीहरू पोखरा विश्वविद्यालय। क्वेसन नम्बर 13 मा रहेको छ, नेपालमा मात्र पाइने फल कुन हो? नेपालमा मात्र पाइने फल कुन हो? अप्सन रहेको छन् जामुन, लप्सी, सुन्तला, काफल। लप्सी चाहिँ नेपालमा मात्र पाइन्छ है साथीहरू। क्वेसन नम्बर 14 मा रहेको छ, विश्व भ्रमण गर्ने पहिलो व्यक्ति को हुन्? विश्व भ्रमण गर्ने पहिलो व्यक्ति को हुन्? अप्सनहरू रहेका छन् डेनिस टिटो, बन्दा रानायक, पाइथागोरस, बायग्लान। यसको सही एन्सर रहेको छ डेनिस टिटो। क्वेसन नम्बर 15 मा रहेको छ, विश्व वातावरण दिवस कुन महिनामा मनाइन्छ? अप्सनहरू रहेका छन् मे, जुन, जुलाई, अगस्त। यसको सही एन्सर रहेको छ जुन महिनामा मनाउँछ। क्वेसन नम्बर 16, घोडे जात्रा कुन महिनामा मनाइन्छ? घोडे जात्रा कुन महिनामा मनाइन्छ? अप्सनहरू रहेका छन् फागुन, चैत्र, वैशाख, जेठ। यसको सही एन्सर रहेको छ चैत्र। क्वेसन नम्बर 17 मा रहेको छ, कुन तरकारी खाँदा रगत शुद्ध हुन्छ? कुन तरकारी खाँदा रगत शुद्ध हुन्छ? अप्सनहरू रहेका छन् च्याउ, आलु, करेला, प्याज। यसको सही एन्सर रहेको छ करेला। क्वेसन नम्बर 18 मा रहेको छ, विश्वमा सबैभन्दा बढी बाघ पाइने मुलुक कुन हो? विश्वमा सबैभन्दा बढी बाघ पाइने मुलुक कुन हो? अप्सनहरू रहेका छन् मालदिप्स, पाकिस्तान, भारत, बङ्गलादेश। यसको सही एन्सर रहेको छ भारत। क्वेसन नम्बर 19 मा रहेको छ, नेपालमा कति प्रकारका चराहरू पाइन्छन्? नेपालमा कति प्रकारका चराहरू पाइन्छन्? अप्सनहरू रहेका छन् 720, 820, 880, 887। यसको सही एन्सर रहेको छ 887 प्रकारका चराहरू पाइन्छन्। क्वेसन नम्बर 20 मा रहेको छ, नेपाली भाषाको महाकवि भनेर कसलाई चिनिन्छ? नेपाली भाषाको महाकवि भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् डोरमणि पौडेल, सिद्धिदास अमात्य, लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य। यसको सही एन्सर रहेको छ लक्ष्मीप्रसाद देवकोटा। क्वेसन नम्बर 21 मा रहेको छ, नेपालमा कारागार नभएको जिल्ला कुन हो? नेपालमा कारागार नभएको जिल्ला कुन हो? अप्सनहरू रहेका छन् झापा, पाल्पा, मकवानपुर, तनहुँ। यसको सही एन्सर रहेको छ मकवानपुर। क्वेसन नम्बर 22, नेपालको श्रीलङ्का भनेर चिनिने ठाउँ कुन हो? नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सनहरू रहेका छन् सगरमाथा, नारायणी, कोशीटपु, मेची। यसको सही एन्सर रहेको छ कोशीटपु। क्वेसन नम्बर 23 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो जीव कुन हो? विश्वको सबैभन्दा ठुलो जीव कुन हो? अप्सनहरू रहेका छन् गैंडा, हात्ती, ब्लू व्हेल, जिराफ। यसको सही एन्सर रहेको छ ब्लू व्हेल। क्वेसन नम्बर 24 मा रहेको छ, कति पैसा बराबर एक आना हुन्छ? कति पैसा बराबर एक आना हुन्छ? अप्सनहरू रहेका छन् 10 पैसा, 4 पैसा, 50 पैसा, 20 पैसा। यसको सही एन्सर रहेको छ 4 पैसा। क्वेसन नम्बर 25 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? अप्सनहरू रहेका छन् हिन्दू धर्म, शैव धर्म, बौद्ध धर्म, मुस्लिम धर्म। यसको सही एन्सर रहेको छ शैव धर्म। Thank you so much for watching.